दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज विशेष गरी नेपाली कलाकारी क्षेत्रमा निकै चम्किलो र नाम चलेका कलाकारहरूमाथि उहाँकै आफ्नै फ्यान फलोसले तुच्छ शब्द प्रयोग गरिसकेपछि अर्थात् त्यस्ता कुराहरू कमेन्ट गरिसकेपछि गायिका एलिना चौहान त्यस्तै समीक्षा अधिकारीले चाहिँ स्क्रिनसट सार्वजनिक गर्दै त्यसलाई अब प्रहरी केससम्म जाने भनिएपछि आज हामी समग्रमा कुरा गर्नेछौँ। अभिनेता पोल शाहको विषयमा जोडेर समीक्षालाई चाहिँ गाली गरिरहेका छन् भने विष्णु सापकोटाको नाम जोडेर चाहिँ यति बेला एलिना चौहानलाई चाहिँ गाली गरिसकेपछि यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग पछिल्लो समयका निकै चर्चित व्यक्तित्व लोकनाथ आचार्य हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद सर।
अहिले सामाजिक सञ्जाल कतिको चलाइराख्नु भएको छ?
भ्याएसम्म, कामले फुर्सद भएसम्म चलाइरहेको छु।
त्यो फुर्सद हुँदै गर्दा देख्नु भएको छ कहिलेकाहीँ सामाजिक सञ्जालमा स्क्रिनसटहरू कसैमाथि तुच्छ शब्द बोलेका अर्थात् कसैमाथि नकारात्मक टिप्पणी गरेको?
होइन, त्यो त अब देखिरहेको हुन्छ। अब कस्तो भनेदेखि सरासरी हेर्दाखेरि अहिले यो पछिल्लो अवस्थामा मात्रै नभइकन आजभन्दा लगभग विगत एक डेढ वर्ष अगाडि, 2 वर्ष अगाडिदेखि पनि तपाईँको विभिन्न तरिकाले चाहिँ कन्ट्रोभर्सी गर्दै भइराखेको चाहिँ अवस्था थियो होइन। अब देखिराखेको, सुनिराखेको, भोगिराखेकै कुराहरू पनि हुन् ती कुराहरू भनेको। अब आफैले पनि कहिलेकाहीँ चाहिँ तपाईँको आफैले पनि कन्ट्रोभर्सी बनाऊ है, कन्ट्रोभर्सी चाहिँ बजारमा ल्याउँ, यो तरिकाले यसरी चलिँदो रहेछ भन्ने तरिकाले कतिपयले आफैले कन्ट्रोभर्सी बनाएर चाहिँ ल्याइरहेको अवस्था पनि देखिएको छ, सुनिएको छ, बुझेको छ त्यो कुराहरू पनि होइन। अब हेर्दाखेरि अहिलेको सामाजिक सञ्जाल त तपाईँको कहाँ हेर्न भ्याइन्छ र होइन। हेर्न भ्याए पनि अब तपाईँको त्यो हेर्दा पनि हेरि नसक्नु टाइपकाहरू आउँछन् होइन। जस्तो कतिपय त तपाईँको भनौँ लोकदोहोरी क्षेत्रतिर भए अब आफ्नो फ्यामिलीसँग बसेर, परिवारसँग बसेर हेर्न नसक्ने तरिकाका गतिछाडा गीतहरू भए होइन। अब त्यो भिडियो पनि त्यही किसिमका गतिछाडा भिडियोहरू अहिले सामाजिक सञ्जालमा आउँछन् भनिसके पछाडि सामाजिक सञ्जाल चाहिँ यो पछिल्लो अवस्था चाहिँ भनौँ पेवा जस्तै भइदियो क्या, सबैको पेवा जस्तै, जे गरे पनि भयो क्या।
यो पनि होला, आफ्नो आइडललाई काखामा र अर्कालाई पाखामा गर्ने हिसाबले प्रविधि अगाडि बढेको छ।
हजुर।
अहिले जसरी हिजोको दिनमा समीक्षा अधिकारीलाई 10 लाखको भनेर एउटा नाम ट्याग लगाइयो, त्यो शब्द सेलाउन नपाउँदै यति बेला फेरि अर्को गायिका, चर्चित गायिकाको यो जुन खालको एउटा शब्द प्रहार भएको छ नि, सेकेन्ड ह्यान्ड भनियो भन्ने खालको, त्यो आफ्नो फ्यान फलोसले भनेका शब्दहरू पचाउन सक्नु पर्थ्यो कि उहाँहरूले, अर्थात् फ्यान फलोस भन्दैमा जे पनि बोल्न पाउँदैन।
हजुर। होइन, यो के भन्छ, एउटा बोल्न पाउने अधिकार भनेर जुन लेखिएको छ होइन, तर त्यो अधिकारलाई कतिपय ठाउँमा दुरुपयोग भएको पनि हो होइन, तर कतिपय ठाउँमा जानी जानी दुरुपयोग गराइएको पनि हो। भन्नुको अर्थ चाहिँ तपाईँको जस्तो अहिले एलिना चौहान, गायिका एलिना चौहान बहिनीमाथि चाहिँ होइन, जुन तरिकाको त्यो एउटा आफ्नै समर्थकहरूले चाहिँ फ्यान्स फलोवर्सहरूले चाहिँ तपाईँको जुन तरिकाको लेखेका छन् कमेन्टहरू होइन, त्यो कमेन्टहरू चाहिँ अलिकति बहिनीले त्यो स्क्रिनसट गरेर पठाइराख्दाखेरि त्यो सामाजिक सञ्जालमा हामीले हेरिराख्दा देखिराख्दाखेरि पनि अलिकति असभ्य टाइपको होइन, मान्छेले कसैको पनि व्यक्तिगत जीवनमा कसैलाई पनि छिर्न पाउने अधिकार चाहिँ छैन एउटा कुरा होइन। जस्तो एलिना चौहानको पहिले बिहे भयो विष्णु सापकोटासँग होइन, अब उहाँहरू आफ्नै पारिवारिक स्थितिले गर्दाखेरि मिले मतमै छुटिराख्नु भएको अवस्था छ है, सहमतिमै डिभोर्स गरिराख्नु भएको हो होइन।
सहमतिमै।
अहिले आएर त्यही विषयलाई लिएर चाहिँ तपाईँको फ्यान्स फलोवर्स भयो अथवा तपाईँको रिसिभीले भयो अथवा तपाईँको हुन्छ नि एउटा जिस्किने पाराले त्यो तरिकाले त्यही कुरालाई चाहिँ त्यो अब सिद्धिसकेको कुरालाई कोट्याउनु चाहिँ गलत हो होइन। तर त्यहाँनिर त्यो कमेन्ट हेर्दै गर्दा कतिपयले माल भनिरहेको अवस्था छ, कतिपयले सेकेन्ड ह्यान्ड भनिरहेको अवस्था छ होइन। त्यो हामीले एलिना चौहानको भिडियोमा पनि देख्न सक्छौँ स्वयं होइन।
हो
त्यो कुराहरू चाहिँ अलिकति गलत भएको हो क्या। गलत भएको कसरी भन्नुहुन्छ भनेदेखि व्यक्तिगत तवरमा छिरेको हो नि त त्यो त।
हो
जस्तो सेकेन्ड ह्यान्ड केलाई भन्छ त, एउटा युज भइसकेको सामानलाई सेकेन्ड ह्यान्ड भन्ला नि त, फर्स्टमा युज भइसकेको सामानलाई सेकेन्ड ह्यान्ड भन्ला नि त।
हो।
अब त्यो माल भनेको के हो त होइन। त्यसका अर्थ त्यस्ता ती अलिकति भनौँ अव्यवहारिक शब्दहरू होइन, त्यस्तो शब्दहरू चाहिँ प्रयोग गर्नु त्यो चाहिँ गलतै हो
होइन, सार्वजनिक भइसकेपछि सार्वजनिक व्यक्तित्वले त कतिपय कुराहरू त पचाउन सक्ने सामर्थ्य राख्नुपर्छ होला नि।
होइन। पचाउन पनि तपाईँको हो, पचाउन सक्नुपर्छ कतिपय ठाउँमा। अब सबै ठाउँमा त तपाईँको पचाउन सकिन्छ, पचाएरै बस्नुपर्छ भन्ने पनि छैन नि त होइन, जसले चाहिँ तपाईँको आफ्नो व्यक्तिगत ठिक छ, साधारण ल फलानु यस्तो हिजो बिहे भएको थियो, आज यस्तो नाटक देखाउँछ एलिना चौहान, त्यो पचाउन सकियो नि त होइन। ठिक छ, अब यसका चुरीफुरी धेरै भए, त्यो पचाउन सकिएला नि त होइन। भनौँ यसको बानी बेहोरै यस्तो रहेछ, त्यो पचाउन सकिएला नि त। तर यो माल बन्नु, सेकेन्ड ह्यान्ड भन्नु, व्यक्तिगत जीवनमा छिर्नु, यो त अलिकति पचाउनलाई गाह्रो शब्दहरू हो नि त, होइन भन्नु त।
कुनै समय यो इन्डस्ट्रीमा जो हेर्ने हो भने अभिनेता पल शाह र समीक्षा अधिकारीको हुन त यो केस यति बेला सेलाइसकेको छ, अदालतबाट नै लगभग टुङ्गोमा लागिसकेको केसलाई बाहिर ल्याउनु त हाम्रो त्यो उद्देश्य होइन, तर त्यसपछिबाट एकदमै धेरै आक्रमण हुन थाल्यो क्या, सेलिब्रिटीहरूमाथिको आक्रमण अझ धेरै सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले।
सेलाइसक्यो हजुर, होइन।
यो चाहिँ विकृति हो कि अर्थात् आइडलमाथिको आक्रोश हो कि?
यो त तपाईँको विकृति नै हो, विकृति पनि हो तपाईँको। अब आइडलमाथिको चाहिँ तपाईँको अलिकति आक्रामक हो कि भन्ने टाइपको होइन, त्यो कुराहरू पनि सोच्न सकियो नि त, बुझ्न सकियो नि त होइन। अब त्यो बुझ्दै गर्दाखेरि चाहिँ हामीले के भन्न सकिन्छ भने जस्तो के भन्छ पल्सा होइन, तपाईँको पल्सा भनेको आफ्नै बलबुत्ताबाट आफ्नै कलाले गर्दाखेरि अगाडि बढेको व्यक्ति हो, एउटा सङ्घर्ष गरेर आएको व्यक्ति हो आफ्नै ठाउँबाट, हो कि नै?
हो,
अब तपाईँको आफ्नै सङ्घर्ष बलबुत्ताले अगाडि बढेर आउँदै गर्दा होइन, मान्छेले उहाँको त्यो एउटा परिश्रमलाई चाहिँ देखि नसकेको हो के, देख्न नसकेको हो। यसै गरी समीक्षा अधिकारी पनि तपाईँको आफ्नै चाहिँ कलाले गलाले आएको, कसैले अगाडि त ल्याइदिएको होइन नि त होइन, आफ्नै सङ्घर्षबाट आएका हुन्छन् नि त सबै।
हो, आफ्नै सङ्घर्ष भाग्यबाटै हो।
तर यति कुरा बुझ्नु कि तपाईँले फेदबाट पलाएको होइन, जरा हुँदै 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 हाँगा फैलिँदै फैलिँदै एउटा रुखसम्म भएको व्यक्तिले सबै कुराहरू बुझ्छ होइन। तर एकैचोटि रुख ठडिएको व्यक्तिले केही पनि बुझ्दैन के, त्यो हाँगा कसरी भयो, जरा कसरी भयो, कसरी त्यसमा बाहिर बोक्रा लाग्यो, कसरी हाँगा फाट्यो, अनि कसरी घाँस भयो, अनि यो सिङ्गो रुख हुन कसरी भयो भने त्यो सिङ्गो एउटा सिङ्गै रुख भएको व्यक्तिलाई चाहिँ थाहा हुँदैन क्या। भनेको चाहिँ
ए भनेपछि आलोचना चाहिँ आफूले खेप्न सक्ने सामर्थ्य त्यो आँट चाहिँ राख्नुपर्छ।
हो, त्यो आँट हुनुपर्छ, क्षमता हुनुपर्छ सेलिब्रेटी भएपछि। तर आँट क्षमता हुनुपर्छ भन्दैमा होइन, जस्तो पायो त्यस्तो कुराहरूलाई चाहिँ तपाईँको फेरि त्यो भनौँ त्यो सहन सक्ने क्षमता चाहिँ त्यसमा रहँदैन कि, जस्तो पायो त्यस्तो कुराहरूलाई। भने त मैले तपाईँले कमेन्ट गर्न पाउनुभयो, तपाईँसँग बोल्न सक्ने बोल्ने अधिकार छ, तपाईँसँग स्वतन्त्रताको अधिकार छ, नभएको होइन। तर तपाईँ मेरो व्यक्तिगत अवस्थामा छिर्नुभयो, मेरो व्यक्तिगत जीवनमा छिर्नुभयो, मेरो पारिवारिक अवस्थाभित्र छिर्नुभयो होइन। भनिसके पछाडि तपाईँलाई अब त्योभित्र छिरेर तपाईँले गाली गलोज लेख्ने, मेरो विषयमा सामाजिक सञ्जालमा जे पाए त्यही भनिदिने होइन, चरित्र हत्या गर्ने टाइपको त्यस्तो भयो भने त सहनलाई गाह्रो पर्छ नि, चाहे त्यो सेलिब्रेटी होस् चाहे जोसुकै होस्।
चरित्र हत्या गर्नु भएन। यो अहिले स्क्रिनसट जसरी भाइरल भइरहेको छ, स्क्रिनसट चाहिँ गाली बेइज्जती हो कि कसैको चरित्र हत्या हो?
यो चरित्र हत्या हो, सरासर यो चरित्र हत्या हो, यो गाली गलोज मात्रै होइन कि।
सरासर
मान्छेले के छ भने अहिले तपाईँको गाली बरु सहन सकिन्छ के होइन।
गाली बरु सहन सक्छ।
अब सेलिब्रेटी भयो होइन, जस्तो हेरौँ अहिले तपाईँको हाम्रै देशकै प्रधानमन्त्रीमाथि पनि कति गाली गलौज आइरहेका हुन्छन् होइन, केपी चोर यो देश छोड भनेर पनि दिइरहेका हुन्छन् होइन। उहाँले सहन सक्नेसम्म सहनु भएको छ त, सहनै नसक्ने टाइपको मान्छेहरूलाई पो कारवाही गर्नुभएको छ त होइन र?
हो।
हो, एलिना चौहान बहिनीले पनि यो गरेको त्यही हो कि, उसले पनि सहन सक्नेसम्म सहेकै थियो, सहन नसकिसके पछाडि बारम्बार एकचोटि होइन दुईचोटि होइन, त्यहाँ एलिना बहिनीले प्रष्ट रूपमा खुलाइदिएको छ कि एकचोटि होइन दुईचोटि होइन, बारम्बार जुनसुकै भिडियोमा पनि तपाईँको आएर चाहिँ गाली गलौज गर्ने होइन, नराम्रो खालको कमेन्टहरू गर्ने भएको कारणले एउटै मान्छेले तपाईँको प्रायः सबै भिडियोमा चाहिँ होइन, एलिना चौहानको जति भिडियो आउँछ त्यसमा चाहिँ नकारात्मक टिप्पणी गरेको कारणले गर्दाखेरि चाहिँ उसको सार्वजनिक गरेको हो भनेर त भनिराखेको छ त बहिनीले।
अनि यो पनि त होला नि, उहाँ जस्तो आइडल व्यक्तित्व, सिङ्गर, एक हिसाबले उहाँको आइडल धेरै हुनुहुन्छ होला, त्यस्तो व्यक्तित्वले कसैको फोटोहरूलाई अलिकति प्राइभेसी राखिदिएर त्यो लेखेका कुराहरूलाई मात्रै सार्वजनिक गरिदिएको भइदिए अलिक कन्ट्रोल हुन्थ्यो कि, अलिक हतार गर्नुभयो कि भन्ने।
हो, होइन त्यसमा चाहिँ मैले पनि के भन्छु भनेदेखि होइन, जस्तो त्यसरी आफूमाथि एउटा तरिकाको आक्रामक भनौँ न त्यो होइन, आक्रामक भइरहेको छ भनेदेखि तपाईँको सम्बन्धित निकायमा गएर होइन, सम्बन्धित निकायबाट राय सल्लाह सुझाव लिएर सम्बन्धित निकायमा पुर्याउनु पर्ने कागजातहरू त्यहाँ पुर्याएर प्रक्रिया त्यहाँ पुर्याइसके पछाडि उहाँले सार्वजनिक गरिदिनु भएको थियो भने त्यो पनि राम्रो हुन्थ्यो।
हो।
र अर्को कुरा चाहिँ तपाईँको जसरी अहिले भन्नुभयो नि तपाईँले सामाजिक सञ्जालमा फोटो बाहेक लेखेको मात्रै हालिदिएको थियो भने राम्रो हुन्थ्यो भनेर, तर त्यस्तो दुष्प्रयास गर्ने व्यक्तिहरू होइन, जस्तो अर्काको चरित्र हत्या गर्ने, अर्काको चरित्र माथि औला उठाउने व्यक्तिहरूलाई चाहिँ फोटोसहित सार्वजनिक गरेको राम्रो हुन्छ कि, किनभने चिनोस् न, धेरै ठिक हो कि।
धेरै धेरै ठिक गर्यो।
अब त्यो लेखेको मात्रै त कसले लेख्यो कसले लेख्यो त्यो त थाहा हुँदैन थियो नि त होइन, तर फोटै सार्वजनिक गरेपछि त एकचोटि होइन दुईचोटि होइन बारम्बार के प्रत्येक भिडियो एलिना चौहानको जतिवटा भिडियो आउँछ त्यसमा होइन तपाईँको एलिना चौहान मात्रै नभइकन समीक्षा अधिकारीदेखि लिएर जसको जसको भिडियोहरू चाहिँ आउँछ होइन, त्यसमा उहाँहरूले चाहिँ नकारात्मक नेगेटिभ तरिकाको चाहिँ कुरा गरेको कारणले गर्दाखेरि होइन, नेगेटिभ कमेन्ट गरेको कारणले भिडियोसहितै भनौँ फोटोसहितै चाहिँ एलिना बहिनीले हालिदियो, त्यो चाहिँ ठिक गर्यो।
तर यसभन्दा अगाडि गायिका समीक्षा अधिकारी नायक पल शाहको विषयमा लिएर विवादमा आउनुभयो। उहाँले त अन्तर्वार्तामा चाहिँ गुनासो गर्नुहुन्थ्यो, मलाई यस्तो पर्यो, पिर पर्यो, म योसम्म पुगेँ भन्नुभयो। तर सुरुवात चाहिँ सार्वजनिक गर्ने सुरुवात चाहिँ एलिना चौहानले गर्नुभयो अहिलेको केसमा हेर्ने। त्यसपछिबाट अहिले हेर्ने हो भने पुराना इन्द्रेणीमा विवाद आएको व्यक्तित्वहरू शर्मिला श्रेष्ठले पनि अहिले सार्वजनिक गर्नुभएको छ, कहिलेकाहीँ ज्योति मगरले पनि सार्वजनिक गर्नुहुन्छ। अब चाहिँ साँच्चीकै नेपाली चेलीहरू हिम्मतिलो भएर अगाडि बढे कि, अर्थात् दर्शकको हौसला पाउन थाले कि?
होइन, यसलाई म खासै हिम्मतिलो पनि भन्दिनँ होइन। हिम्मतिलो भए आफ्नो अधिकारको प्रयोग गर्ने भएदेखि तपाईँको चाहिँ सबै एकजुट हुनुपर्छ। जस्तो बाहिर देखाउँदा एकजुट भयो होइन, थालनी कसले गर्यो? यो सामाजिक सञ्जालमा यस्तो तरिकाले हुँदैन है, जस्तो सुकै पीडा भए पनि जस्तो सुकै जेसुकै भए पनि हामीले चाहिँ तपाईँको सामाजिक सञ्जालमा गएर हाम्रा पीडाहरू व्यक्त गर्नुपर्छ भन्ने कसले गरिदियो? त्यो कुराले पनि त विकृति आएको छ नि त होइन।
त्यो त मलाई थाहा भयो।
ठिक छ, नारी एकता एक भएको हामी पनि हेर्न चाहन्छौँ नि होइन। उहाँहरू चाहिँ एक भएर, उहाँहरू एकजुट भएर चाहिँ तपाईँको देशको लागि अगाडि बढ्नु होइन, सकारात्मक कुराहरूलाई चाहिँ नकार्नु होइन, भनौँ सकारात्मक कुराहरूलाई चाहिँ अपनाएर नकारात्मक कुराहरूलाई फाल्नु होइन, तपाईँको सधैँ सत्य र निष्पक्षको लागि लड्नु, यो त राम्रो हो नि होइन र। तर यहाँ के भइदियो, सामाजिक सञ्जाल छ भन्दैमा कसैले तपाईँको माथि बसेर करायो भने पनि दर्शकबिन हेर्नुहोस् आज मलाई यसरी करायो भन्दै रुँदै दुई थोप्पा आँसु झार्दै त्यो मगरमसका आँसु झार्दै यहाँ सामाजिक सञ्जालमा आउने नारीहरू पनि छन् नि त होइन।
हो।
त्यो चाहिँ विकृति भयो। तर आफूमाथि ठुलै अन्याय भएको र आफूले चाहिँ न्याय नपाएको अवस्थामा सामाजिक सञ्जालमा आउनुपर्छ है भन्ने गायिका एलिना चौहानहरू जस्ता व्यक्तिहरू होइन, बहिनीहरू अब छन्, उहाँ मात्रै होइन, धेरै धेरै हुनुहुन्छ नि।
तर त्यो हुन त आँसु नक्कली पनि भन्छन्, तर त्यही दुई थोपा आँसु, 2 मिनटको भिडियो, 2 सेकेन्डको भिडियो, दुईटा वचन सामाजिक सञ्जालमा आफ्नो आक्रोश हुँदाखेरि पोख्न पाउँदाले कतिले त न्याय पनि त पाएका छन् नि।
होइन, न्याय यो फेरि यस्तो रहेछ कि अहिले यो पछिल्लो अवस्थामा हुन त कलियुग लागेको भन्छन् होइन, अब यहाँ के हुन्छ कसो हुन्छ कसैलाई थाहा छैन होइन। मैले तपाईँको कतिपय ठाउँमा देखेको छु, छोरा मान्छेको गल्ती नभइकन छोरी मान्छेको गल्ती हुँदा पनि छोरी मान्छेले दुई थोपा आँसु झारिदियो भने छोरा मान्छेको गल्ती देखाइदिने प्रचलन चाहिँ, यो चलन चाहिँ नेपालमा एक नम्बरको प्रथा भएर आएको छ कि यो चाहिँ होइन। जस्तो तपाईँको छोरी मान्छेले गल्ती गरेको छ तर छोरा मान्छे त्यहाँनिर गल्ती छैन, उसको निर्दोष छ बिचरा, तर छोरी मान्छेले दुई थोपा आँसु झारिदियो भने चाहिँ छोरी मान्छेको जित भयो त्यहाँनिर, छोरा मान्छे त निर्दोष व्यक्ति फसिरहेछ त्यहाँ। देखेको छु मैले कतिपय ठाउँमा
होइन, तर अहिले सामाजिक सञ्जालकै कुरा गर्ने हो भने छोरा मान्छेले मलाई पिर पर्यो, मलाई दुःख भयो भनेर आँसु झार्दै आएको पनि त छैन नि फेरि।
होइन। छोरा मान्छेले त छैन नि त, छोरा मान्छेले त किनभने तपाईँको सामाजिक सञ्जालमा मात्रै होइन, छोरा मान्छे बाहिर बाहिर चाहिँ तपाईँको आफ्नो पीडा देखाउन चाहँदैन कि, त्यसलाई दबाएर कुनै एकान्त ठाउँ रोज्न चाहन्छ कि छोरा मान्छेले। तर छोरी मान्छेले चाहिँ भने त मैले यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि कतिपय छोरी मान्छेहरू एकजुट हुनुहुन्छ, उहाँहरू सकारात्मक हुनुहुन्छ होइन। कतिपय छोरी मान्छेहरू तपाईँको नेगेटिभ टाइपको नकारात्मक टाइपको हुनुहुन्छ नि त, सामाजिक सञ्जालमा पनि विकृति फैलाउनेहरू धेरै हुनुहुन्छ नि त होइन। अब त्यही किसिमले छोरा मान्छेहरू त्यही किसिमले आउने हो भने होइन? ल एकछिन उदाहरणको लागि छोरी मान्छे अहिले जुन तरिकाले चाहिँ सामाजिक सञ्जालमा भित्रिराखेको अवस्था छ नि, छोरा मान्छे त्यही किसिमले आउने हो भने त्यो छोरा मान्छेको भ्यालु हुँदैन क्या, तर त्यो छोरी मान्छेलाई चाहिँ हाइलाइट बनाउँछन् कि होइन? भनेपछि यो समाज यतातिर गइदियो कि तपाईँको विदेशी संस्कृतिलाई चाहिँ अपनाएर होइन, आफ्नो भएको रीतिरिवाज संस्कृतिलाई चाहिँ खेर फाल्नेतिर गयो के
भनेपछि प्राकृतिक रूपमा छोरा मान्छे रुने ठाउँ छ, तर छोरी मान्छे रुने चाहिँ सामाजिक सञ्जाल अहिलेको पछिल्लो पुस्ताको यो एउटा
छ। न्याय होइन, यो सामाजिक सञ्जाल त छोरी मान्छेको लागि त अदालतै भएको छ, न्यायालय भएको छ क्या यो। छोरा मान्छेको चाहिँ एकान्त ठाउँ रोज्छ उसले दुःख पीडा पर्दा मन भुलाउनको लागि, तर छोरी मान्छेको न्यायालय चाहिँ सामाजिक सञ्जाल भइदियो क्या। त्यसरी बुझ्नु न,
तर त्यो के को आखिर सामाजिक सञ्जाल पनि त छोरा मान्छेले पनि चलाउँछ,
कहिले दुःख पोख्छ छोरा मान्छेले?
पोख्न त पुग्दैन, तर कहिलेकाहीँ मनको त्यो पीडाहरू त स्ट्याटसबाट केहीबाट त आउँछ नि। काठमाडौँकै मेयर बालेन्द्र शाह हेर्ने हो भने पनि
होइन त्यो होइन सुन्नु न, डाइरेक्ट रूपमा कहिले आउँछ छोरा मान्छे? मलाई पिर पऱ्यो, मलाई यस्तो भयो भने डाइरेक्ट रूपमा आउँछ? आउँदैन नि।
आउँदैन।
उसले त के स्ट्याटसको माध्यमबाट, घुमाउरो माध्यमबाट गरेको हुन्छ, त्यो फेरि बुझ्नेले बुझ्छ होइन, नबुझ्नेले फेरि त्यसैलाई फेरि नकारात्मक बनाइहाल्छ त्यो होइन। छोरा मान्छेको पीडा कसरी आउँछ भने पछाडि तपाईँको यसरी घुमेर बिस्तारै जाने हो कुनै माध्यमद्वारा, तर छोरी मान्छे डाइरेक्ट आउँछ नि त सामाजिक सञ्जालमा त, गुहार मलाई यस्तो गर्यो, हुँदा हुँदा आफ्नै श्रीमानले बलात्कार गर्यो भन्ने समेत थालिसके यहाँ हेर्नु होइन।
यो अधिकार चाहिने भन्दा धेरै प्रयोग भयो कि अर्थात्
चाहिने भन्दा ज्यादा चाहिँ यो प्रयोग भएको हो क्या। यसलाई युटिलाइज गर्ने व्यक्तिहरूले होइन, आफ्नो अधिकारलाई युटिलाइज गर्ने व्यक्तिहरूले चाहिँ त्यो युटिलाइज चाहिँ ज्यादा गरिदियो कि, चाहिने भन्दा ज्यादा गरिदियो कि।
यो चाहिँ अहिलेको पछिल्लो जेनेरेसनको शिक्षाको हिसाबले गयो कि कतिपयले चाहिँ यो अहिलेको युगभन्दा हामीलाई ढुङ्गे युग ठिक थियो, बरु ढुङ्गे युगमा एकअर्कासँग संवाद हुन्थ्यो, अहिले हरेक कुरा स्ट्याटस, सामाजिक सञ्जाल, म्यासेजबाट पैसामा गरिन्छ भन्छ नि, यो अझ धेरै चाहिने भन्दा धेरै विकास भएर हो।
हो, यो चाहिने भन्दा ज्यादा विकासभन्दा पनि यो अपरिहार्यको कुराले लियो होइन, नचाहिँदा पनि भएन, चाहिँदा पनि भएन के। तर चाहिँदा तपाईँको यो हुँदाखेरि यसलाई युटिलाइज गर्ने व्यक्तिहरूले चाहिँ होइन नकारात्मक तरिकाले युटिलाइज गर्दै गए के होइन। हुन पनि हो। अब हेर्नु न, सामाजिक सञ्जाल चलाइछ नि तपाईँ, हामी चलाइछ नि त, जस्तो युट्युब चलाइछ होइन, युट्युबमा भिडियो हाल्नु पऱ्यो होइन, राम्रो कुराहरू युट्युबमा हाल्नु त, राम्रो तरिकाले राम्रो मिलाएर त्यहाँनिर युट्युबमा हाल्नु त चल्दैन नि, चल्दैन नि।
हेर्ने
एकजना दुईजनाले हेर्छ हो कि नै, तर त्यही कुरालाई तपाईँको नराम्रो तरिकाले अलिकति बङ्ग्याएर हालिदिनु त होइन, थोरै त्यसलाई छाँटकाट गरेर थोरै अलिकति बङ्ग्याएर चाहिँ हल्का विवादित तरिकाले हालिदिनु त।
होइन, यो भन्दै गर्दा त कतिपय धार्मिक कुराहरू पनि चलेको छ, ओशोको कुराहरू पनि हेर्ने।
हो, त्यही धार्मिक कुराहरूलाई नै म भन्दैछु। धार्मिक कुरामा पनि तपाईँको अहिले धार्मिक कहाँ छ र भने के कहीँ पनि छैन। हेर्नुहोस् यहाँ यो भनेको तपाईँको सब देखावटी हो। यो कोही चाहिँ तपाईँको यसरी यो हुन्छ नि, यो के भन्छ, हात यसो गरेर ह्याँ ह्याँ गर्छ, त्यो जिब्रो निकाल्नेदेखि लिएर लट्टा त्यो बनाउनेदेखि लिएर त्यो हुन्छ नि। अब पहिलेका ती धामी झाँक्रीहरूलाई हेर्नुहोस् होइन, पहिलेका माताहरू हेर्नुहोस् होइन, कति सक्षम हुनुहुन्छ अहिले पनि के, अहिले पनि उहाँहरूको एउटा नित्य कर्म नै फरक हुन्छ होइन। तर अहिलेका यी माता भनाउँदाहरू, यी ढोङ्गीहरू जति छन् नि, यो ढुङ्गी मचाउने हुन्, यो बजारमा चाहिँ के भन्छ नेगेटिभ ऊर्जा फैलाउने हुन् के, त्यहाँबाट मान्छेले सिक्ने भनेको नेगेटिभै सिक्ने हुन् होइन। तपाईँको थोरै जस्तो कुनै पनि भनौँ कुनै पनि विषयको चाहिँ अर्ध ज्ञान प्राप्त गरेका व्यक्तिहरू चाहिँ पागल भएर निस्केका हुन् क्या यतिखेर चाहिँ।
अनि त्यो सामाजिक सञ्जालमा पोस्ट गर्ने, सामाजिक सञ्जालमा अरूको फोटो अरूमाथि टिप्पणी गर्ने व्यक्तिहरू चाहिँ कस्ता हुन्? तिनीहरू चाहिँ अर्थात्
त्यो भने त यी अहिलेका चाहिँ अर्ध भए, ती चाहिँ महा अर्ध भए क्या, अर्धको पनि अर्ध महा अर्ध भए क्या, बुझेर पनि बुझ पचाउने टाइपका हो।
लाटा देशमा गाँडा तन्नेरी।
त्यही भएको
अहिलेको जो न्यायाधीश बन्न खोजेका छन्, जुन कुराको वकालत गर्ने एउटा वकिल बन्न खोजेका छन्, ती व्यक्तिहरूको चाहिँ त्यो सामाजिक सञ्जालमा स्क्रिनसट गरेर हाम्रो नायिकाहरूले, हाम्रो चेलीबेटीले सार्वजनिक गरिरहेका छन्।
हो।
त्यो कुरामा चाहिँ तपाईँ कतापट्टि हुनुहुन्छ, पक्ष कि विपक्षमा?
म एक किसिमले पक्षमा छु, एक किसिमले विपक्षमा पनि छु फेरि होइन।
जस्तो तपाईँको चाहिँदो कुराहरूलाई सामाजिक सञ्जालले ल्याइराख्नु भएको छ, त्यो कुरामा चाहिँ म भनौँ आफूमाथि चरित्र हत्या गरेको कारणले गर्दा न्यायालयमा नगइकन सबैभन्दा सुरुमा चाहिँ तपाईँको त्यो के भन्छ आफै वकालत गर्ने टाइपको होइन, आफै न्यायाधीश टाइपको, आफै कानुन टाइपको चाहिँ गरिराख्नु भएको छ। त्यो विषयमा चाहिँ म नेगेटिभ पक्षमा छु होइन। तर जुन आफूमाथि भएको पीडालाई उजागर गरेर एउटा न्याय पाइन्छ कि भन्ने आशले सामाजिक सञ्जालमा यो पोस्ट गरिराख्नु भएको छ जुन तरिकाले होइन, त्यो पक्षमा चाहिँ म फेरि सकारात्मक छु क्या।
लाग्छ त्यो सामाजिक सञ्जालमा पोस्ट गर्दैमा उहाँले न्याय पाउनुहुन्छ जस्तो लाग्छ कि, अर्थात् यो क्रम घट्छ जस्तो लाग्छ?
होइन, सामाजिक सञ्जालमा पोस्ट गर्दै जाँदाखेरि चाहिँ तपाईँको यो क्रम जुन यो गाली गलोज गर्ने, एकअर्कामाथि औँला उठाउने, वकालत गर्ने, न्यायाधीश बन्ने, कानुनलाई आफ्नो हातमा लिने टाइपका कुराहरू चाहिँ यी चाहिँ बन्द भएर जाने हुन् होइन। बन्द भएर जान्छन् कतिपय ठाउँमा, फेरि ठ्याक्कै बन्द हुने चाहिँ होइन फेरि होइन। एउटा मरे पनि अर्को, एउटा भनौँ एउटा बलिभद्र मरे पनि अर्को बलिभद्र जन्मिन्छ अरे क्या त्यहाँ होइन। त्यही भएर यो ठ्याक्कै बन्द चाहिँ हुँदै हुँदैन होइन, तर कतिपय निर्मूल गर्न चाहिँ सकिन्छ यो तरिकाले जाँदाखेरि।
अब कहिलेकाहीँ हामीले आली तास्दा पनि जति तास्यो त्यसको सुन्दरता आउँछ, तर त्यो आली तासेर सानो गराउँछु भन्दा अग्लो हुन्छ भन्छन् नि।
हो
अहिले यो सामाजिक सञ्जालमा उहाँहरूले पोस्ट गर्नुभएको छ, यसलाई निर्मूल गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। यसले उग्र रूपले पनि झन् धेरै गाली खाने होला नि, अनि कतिजनाको स्क्रिनसट राख्ने उहाँ
होइन, त्यही त मैले भनिरहेको छु त तपाईँको, एउटा बलिभद्रै मऱ्यो भने अर्को बलिभद्रै जन्मिन्छ क्या,
त्यही भित्रबाट।
त्यही भित्र जन्मिन्छ, मर्ने बित्तिकै जन्मिन्छ होइन। एउटा मर्दैछ नि बलिभद्रे, सर्लक्कै अर्को जन्मिन्छ त्यसकै रूप लिएर फेरि।
त्यसो भए त जति अहिले गाली खानु भएको छ, विवादित व्यक्तित्व भनौँ या विवादमा ल्याइएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले कमेन्टको जुन त्यो सिस्टम मात्रै अफ गरिदियो भने पनि त त्यो खालको गाली त आउँदैन होला नि।
हजुर हो, यो कुरा चाहिँ होइन, जस्तो अहिले हामी सामाजिक सञ्जालमा बोल्दैछु नि, म बोल्दैछु नि त होइन, म बोल्दैछु भनिसके पछाडि मैले बोलेका कतिपय नराम्रा लाग्ला नि त दर्शकहरूलाई पनि होइन, मैले भनेका कतिपय शब्दहरू नराम्रो लाग्ला नि त। हो, तपाईँले यहाँनिर चाहिँ सुधार गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है भनेर एउटा सल्लाह सुझाव गर्ने ठाउँ हो क्या त्यो चाहिँ। कमेन्ट भनेको चाहिँ सुझाव दिने ठाउँ हो, त्यो जथाभावी गाली गर्ने, त्यो यताउता गर्ने त्यो ठाउँ होइन नि त त्यो त। आफूलाई चित्त नबुझिसके पछाडि जस्तो मैले बोलेका कुराहरू हजुरलाई चित्त बुझेन भने हजुरले चाहिँ त्यो कमेन्ट मार्फत चाहिँ बाबु यस्तो गर्दा हुन्छ है, यसलाई यहाँनिर सुधार्ने हो, यहाँ सुधारेर चाहिँ यसरी जाने हो भन्ने ठाउँ हो नि त त्यो त। उहाँहरूले दिएको कमेन्ट हेरेर त हामी सुध्रिने हो नि होइन।
हो।
हामीले के बोल्दा हुन्छ, कसो बोल्दा हुन्छ भन्ने कुरा त त्यो कमेन्ट हेरेर हामीलाई थाहा हुने हो नि त। अनि त्यसलाई किन अफ गर्नुपर्ने? तर यही बलिभद्रेहरूले गर्दाखेरि, दुई चारजना बलिभद्रेहरूले गर्दाखेरि चाहिँ अलिकति सामाजिक सञ्जाल तातिएको हो क्या
होइन, आफूलाई अति नै भएपछि ती कुराहरूलाई कमेन्ट बन्द गरिदियो भने आफूले हाल्ने भिडियो त
होइन। एलिना चौहान बहिनीले त्यहाँनिर एउटा तपाईँले हेर्नु भएको छ छैन होइन, त्यो के भन्छ एउटा रेकर्ड पनि, भोइस रेकर्ड पनि त्यहाँनिर सार्वजनिक गर्नुभएको थियो क्या होइन।
ए आफूमाथि गाली भयो भने।
सुन्नु है, आफूमाथि गाली भयो त्यो भनेर विगत त्यो भिडियो जहाँसम्म मलाई लाग्छ 15-20 दिन अगाडिको भिडियो होला। योभन्दा अगाडि पनि त्यो एकजना भाइले के भनेको रहेछ भने, भाइ दाइ को हो होइन, अब भोइस सुनेको हो, बहिनी मैले जेसुकै गरेँ, जस्तो जेसुकै गरेँ यसको लागि चाहिँ मलाई क्षमा दिनु, म अबदेखि यस्तो कमेन्ट पनि गर्दिनँ, म हजुरलाई यस्तो पनि भन्दिनँ होइन। त्यहाँ भनेको के थियो भने यस्ता सेकेन्ड ह्यान्डको काम छैन नेपालमा समथिङ के थियो कमेन्ट त्यहाँनिर। त्यो कमेन्टलाई स्क्रिनमा राखेर भोइस ओभर गर्नुभएको थियो, भोइस दिनुभएको थियो होइन, भोइस सार्वजनिक गर्नुभएको थियो। त्यहाँ भनेको थियो कि सरी भनेर, अबदेखि गर्दिनँ भनेर। तर त्यही मान्छेले फेरि बारम्बार तपाईँको त्यही एलिना चौहानको भिडियो देख्नै नहुने कि उसले कमेन्ट गरिदिइहाल्नु पर्ने नेगेटिभ कमेन्टहरू, त्यही भएर त उहाँले निकालेको त
होइन, यो पनि त होला नि, एउटै घरमा कहिलेकाहीँ मोबाइल धेरै हुन्छ। अब आमा छोरा नाति जतिजना हुनुहुन्छ नि, छोराको आइडीबाट नातिले अर्थात् बाबाको आफ्नो बाबाकोबाट छोराले पनि त गर्न सक्यो नि।
होइन। आफ्नै घर परिवारभित्र त्यस्ता नेगेटिभ कमेन्टहरू नहुन सक्लान् होइन, सम्भवतः नहुन सक्ला
होइन, तपाईँलाई मन परेको चिज मलाई मन नपर्न सक्छ नि।
होइन। मन नपरे पनि जस्तो मलाई मन परेको चिज त म आफ्नो ठाउँमा छु नि त, आफ्नो ठाउँमा चलिरहेको छु नि त। तपाईँ र म एकछिनको लागि दाजुभाइ भइयो होइन, मलाई मन नपरेको चिज तपाईँलाई मन पर्ला, तपाईँलाई मन नपरेको चिज मलाई मन पर्ला, यो कुरा छ आफ्नो ठाउँमा।
हो।
तर तपाईँलाई मन परेन भने तपाईँले मलाई त त मम गरेर त के भन्छ फाइटै खेल्न आउनुपर्ने, गाली गलौज गर्नुपर्ने त्यो त होइन नि त, होइन? मलाई यसरी मन परेन, के हो त यसको वास्तविकता? मलाई यो कुरा मन परेन, के छ त त्यो भित्रको रहस्य? त्यो त भन्न पाइयो नि त, सोध्न पाइयो नि त।
हो।
तर बारम्बार तपाईँले गाली गलौजै गाली गलौजै गर्दै आइसकेपछि, कुट्दै आइसके पछाडि मैले भने एक दिन त झापड फर्काउँछु होला, होइन र?
हो।
आफूमाथि अन्याय भइसके पछाडि त सहनै नसक्ने तरिकाले आइसके पछाडि त दिनु पऱ्यो नि त, आफू पनि बाँच्नु पऱ्यो नि त। त्यो प्रोटेक्टको लागि गरेको कुराहरू हो क्या
अब हामी युवा पुस्तामा लोकप्रिय सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टा जस्ता विभिन्न छन्।
छ।
यसभित्र पनि गाली खाने व्यक्तित्वहरू धेरै हुनुहुन्छ र कतिपय तपाईँले अघि नै भन्नुभयो मिली महत्त्वमा पनि ल्याइएको हुन्छ, कहिलेकाहीँ फिल्म चलाउन, गीत चलाउनको लागि विवादमा ल्याइयो पनि आम जनताले नबुझेका होलान्, तर तपाईँहरू जस्ता व्यक्तित्वले बुझिराख्नु भएको छ।
हो हो,
उहाँहरूलाई चाहिँ केही भन्नु छ कि छैन? हिजो चाहिँ आफै कान
होइन, यो हो, यही तरिकाले यो गलत प्रचार प्रसार भएको कारणले गर्दाखेरि आज चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ यो आलोचना खेप्नलाई बाध्य नै भएका छन् क्या। किन भन्नुहुन्छ भने कतिपय गीतहरू होइन, कतिपय फिल्महरू चलाउनको लागि नेपालमा के गरिन्छ, नेपालमा मात्रै नभइकन विदेशतिर पनि होइन, मैले देखेको र बुझेको कुरा म तपाईँहरूसँग भन्दैछु। गीत फिल्म चलाउनको लागि अथवा सिरियलै चलाउनको लागि पनि कतिपय ठाउँमा विवादित ल्याइन्छ, प्रायः त गीतहरू विवादमा ल्याइन्छ होइन। अब त्यहाँ कन्ट्रोभर्सी आइसके पछाडि त तपाईँको दर्शकहरू दुईतिर बाँडिन्छ, एक पक्ष ओके भन्छ, एक पक्ष नो भन्छ क्या विवादमा ल्याएपछि।
अनि फेरि हेर्छ।
अनि त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्छ नि त, त्यहाँबाट चलाउँछ नि त गीतहरू त होइन। त्यो कुराहरूले गर्दाखेरि अहिले फेरि के भन्छ हरेक ठाउँमा त्यही कुरा युटिलाइज हुन थाल्यो क्या। ल मलाई सामाजिक सञ्जालमा चल्नु छ है, बरु यति पैसा दिउँला, यसलाई चाहिँ यसरी कन्ट्रोभर्सीमा ल्याएर यसरी चलाउँ है भन्ने एउटा माइन्ड सेटअप भइसकिरहेछ क्या मान्छेहरूमा। कति त्यो पनि भएको हो कि भन्न चाहिँ सकिन्छ क्या त्यहाँनिर
भनेपछि अहिलेको पछिल्लो पुस्ता भ्युजबाट फ्रस्ट्रेसनमा गइसक्यो, जसरी हुन्छ भ्युज चाहियो।
गइसकेको थियो। चाहियो तपाईँको राम्रो राम्रो भिडियो चाहिएन त्यहाँ। त्यहाँ तपाईँको त्यो हजुर नमस्कार, मलाई 2 रुपियाँ खान दिनु, 10 रुपियाँ खान दिनु, हेर्नु त त्यो एउटा बिर्खे भन्ने त्यो डाका होइन, उहाँ क्यान्सर भएछ, उहाँ के भन्छ अल्सर भएको मान्छेलाई होइन क्यान्सर भयो भनेर उहाँ पैसा उठाएछ त्यत्रो। ल हेर्नु, त्यस्तालाई सपोर्ट गर्छन् हाम्रा यी मूर्खहरू होइन।
होइन, हामी पनि त छौँ नि, एउटा ठाउँमा अलि बिचरा भन्ने व्यक्तित्वलाई माग्दै राख्ने, त्यसकै ठाउँमा अर्को अलिकति चिटिक्क परेको हट बनाएर एउटा राख्यो भने त हामी त सबै उतै लाग्ने भयो नि, हटपट्टि नै लाग्ने भयो नि, होइन र?
हजुर।
त्यही त होइन, कतै त्यसकै उपज त होइन यो।
अब तपाईँको यस्तो हो, यो सामाजिक सञ्जाललाई चाहिँ भनौँ दुरुपयोग गरियो होइन। वास्तविक कुरा दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि होइन, वास्तविक र यथार्थ कुरा के हो, साँच्चै कुरा के हो त, के भइरहेको छ त, त्यो कुराहरू बुझेर मात्रै कमेन्ट गरौँ। र कमेन्ट गर्दाखेरि कसैको चरित्र हत्या गर्ने टाइपले तपाईँको कमेन्ट नगरौँ। जसको सुकै भनेको आफ्नो पर्सनल जीवनभित्र चाहिँ कसैलाई छिर्न पाउने अधिकार छैन र तथानाम बोल्नुपर्ने त्यहाँ आवश्यक पनि छैन। तपाईँले तथानाम गरेर गाली गलोचै गरेर सामाजिक सञ्जालमा तपाईँले मुखै छोडेर पनि होइन अपशब्दहरू प्रयोग गरेर गाली गलोच गर्दा पनि तपाईँलाई राम्रो हुने होइन त्यो कुराले, बरु तपाईँलाई नै हानि नोक्सानी गर्ने हो।
हो।
यो कुरामा सचेत हुनुपर्छ र सत्य तथ्य यथार्थ के छ त्यो बुझ्न जरुरी छ क्या।
अन्त्यमा, भिडियोको अन्त्यमा छौँ। अब तपाईँलाई चाहिँ अभिनेता पल शाहको विषयमा लिएका समीक्षा अधिकारी र अहिले विवाहको डिभोर्सपछि विवाहमा पनि विवाद र चर्चा दुइटै भयो र प्रेममा पनि चर्चामा हुनुभएको थियो र डिभोर्सपछि पनि चर्चामा हुनुभएको गायिका एलिना चौहानलाई चाहिँ के भन्नु छ?
होइन, मैले पल्सा र समीक्षाको विषयमा त मैले खासै म बोल्न चाहिनँ होइन।
केही सुझाव छ?
अब पल्साको बिहे पनि हुँदैछ भनेको सुन्दैछु होइन, गोप्य रूपमा गर्दैछन् अरे भनेको पनि सुनेको छु। उहाँको जीवन हो, उहाँको त्यो चाहिँ तपाईँको उहाँको खुसीको कुराहरू हो। चाहे भनौँ लुकाएर बिहे गर्नुहोस्, चाहे तपाईँको टुँडी खेलमै ल्याएर जनता भेला पारेर बिहे गर्नुहोस्, त्यो उहाँको इच्छा हो होइन, उहाँको खुसी हो, त्यसमा हामीले केही भन्नु छैन। तर उहाँको बिहे हुँदैछ अरे भनेको सुनेको छु। वैवाहिक जीवनको शुभकामना उहाँलाई होइन। र यतापट्टि एलिना बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने जुन तरिकाले विष्णुसँगको एउटा के भन्छ प्रेम सम्बन्ध रहँदाखेरि पनि उहाँ विवादमा आउनुभयो होइन, कन्ट्रोभर्सी उहाँहरू बिचमा चल्यो। अब तपाईँको फेरि पनि बिहे गरिसके पछाडि पनि फेरि कतिपय त एलिना चौहानले नै यो कन्ट्रोभर्सी गराइराख्नु भएको छ सामाजिक सञ्जालमा, नबुझेको होइन होइन। त्यहाँ पनि एलिना चौहान चोखो छ चाहिँ म भन्दिनँ। एलिना चौहान बहिनी कुनै पनि हालतमा 50% गलत छ, 50% चाहिँ सही छ होइन। कतिपय ठाउँमा एलिना चौहानले यति राम्रो कामहरू गरिराख्नु भएको छ होइन, आफ्नो गीतकै माध्यमबाट होस् अथवा सामाजिक क्षेत्रमा होस्, उहाँले कतिपय ठाउँमा काम गरिराख्नु भएको छ, राम्रै काम गरिराख्नु भएको छ भने कतिपय ठाउँमा चाहिँ तपाईँको आफैले आफैलाई विवादमा ल्याइराख्नु भएको छ। जस्तो सहमतिमा डिभोर्स भइसके पछाडिका स्ट्याटसहरू उहाँका होइन, ती तपाईँका टिकटकको भिडियोमा लेखेका ती स्ट्याटसहरू होइन, प्रेम झल्किने टाइपका होइन, अनि फोटो जोडेर एउटा रोएको टाइपको भिडियोहरू उहाँले आफै लिएर आउनुहुन्छ कन्ट्रोभर्सीमा, अनि त्यसमा जनताले के बुझिदिने, त्यो चाहिँ नगर्न म आग्रह गर्छु क्या।
प्रेम झल्किने। होइन, अहिले त एआईको जमाना छ, एआईबाट बनायो होला, फेक आइडी बनाउने चलन छ, फेक आइडीबाट नि हो अहिले।
होइन होइन, त्यो त अब फेक आइडी के हो कसो, अब एलिना चौहान अफिसियल भनेर आउँछ, अब अफिसियल कतिवटा अफिसियल हुन्छन् होइन, अनि उहाँले त्यही भिडियोमा फेरि त्यही भिडियोमा चाहिँ मलाई यस्तो अन्याय भयो भनेर उहाँ आउनुहुन्छ क्या होइन। यो चाहिँ गलत प्रविधि हो। एलिना चौहान बहिनी अब केटाकेटी छैनौ, बुझ तिमीले राम्रोसँग होइन। यसरी त्यो के भन्छ आफैले आफैलाई कन्ट्रोभर्सीमा ल्याउने काम गर्नु हुँदैन र आफूमाथि अन्याय भएको सहनु पनि हुँदैन। जुन तरिकाले तिमीमाथि अहिले चाहिँ यो पछिल्लो अवस्थामा जुन सामाजिक सञ्जालमा अन्याय भएको थियो त्यसलाई चाहिँ 100% एकदम राम्रो काम गरेको छौ तिमीले। यस्ता फटा यस्ता तुच्छहरूलाई चाहिँ होइन अझ ठुलो त्यसको वालपेपरमा भएको फोटो चाहिँ अलिक ठुलो बनाएर होइन त्यसले लेखेका शब्दहरू त्यसको घरसम्म, घरको बाबुआमा दिदीबहिनीहरूसँग पुर्याउने कोसिस गर्यो भने झन् बेटर हुन्छ।
मलाई अन्त्यमा लागेको जिज्ञासा, तपाईँले चाहिँ कसैमाथि सेलिब्रेटी नभनौँ, कसै न कसैमाथि नकारात्मक टिप्पणी गर्नु भएको छै छैन फेसबुक?
होइन, मैले त्यसरी नकारात्मक त्यो गलत तरिकाले मैले गरेको छैन। मैले प्रत्यक्ष गर्नु पर्यो भने म प्रत्यक्ष भेटेरै गर्ने हो, भना भने गर्ने हो होइन, चित्त बुझेको छैन भने भना भने गर्ने हो कि अगाडि बसेर। तर त्यो गाली गलौज गर्ने, मुख छोड्ने, त्यस्तो त्यो लेख्ने त्यो चाहिँ मबाट हुँदैन कदापि पनि।
भनेपछि तपाईँको सुझाव, तपाईँको जीवनबाट हामीले सिक्नुपर्ने भनेको कसैमाथि गाली गलौज नगरौँ, बरु रियलमा भेटेर कुरा गरौँ र सामाजिक सञ्जालको अर्थात् अहिलेको प्रविधिको दुरुपयोग नगरौँ।
नगरौँ, हो नगरौँ, त्यही भन्न चाहन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।